गोर्खा भन्ने बित्तिकै एउटा विदेशीहरूको, विदेशी गुरुहरूको, विदेशी खेलाडीहरूको, विदेशी देशहरूको सम्मान, गोर्खा भन्ने बित्तिकै उनीहरू चाहिँ त्यत्तिकै खुसी हुन्छन्। जो हिजोको उनीहरूले गोर्खाको एउटा इतिहास देखेका छन् र त्योप्रति नयाँ हेर्न चाहन्छन्। जो हामीले खुकुरी काताहरू गर्छौँ, डेमोहरू गर्छौँ, त्यसबाट उनीहरू सिक्न चाहन्छन् नेपालीले के गर्न सक्छ, यो गोर्खा खुकुरी मार्सल आर्टले के गर्न सक्छ, म अब जापानमा नेक्स्ट गेममा म तपाईँहरूलाई बोलाउँछु भनेर एउटा ठुलो हामीलाई चाहिँ सफलताको शुभकामनासहित जापानमा बोलाएको छ। हामी यसबाट धेरै खुसी छौँ।
गोर्खा खुकुरी मार्सल आर्टका प्रशिक्षक प्रेम खड्काज्यूलाई हाम्रो डाँफी टेलिभिजनमा स्वागत छ।
नमस्कार। म चाहिँ गोर्खा खुकुरी मार्सल आर्टको प्रशिक्षक प्रेम खड्का, गोर्खा खुकुरी मार्सल आर्टको तर्फबाट।
गोर्खा खुकुरी मार्सल आर्ट धेरै सुनिएको पनि छैन हैन, नयाँ गेम जस्तो पनि लाग्छ। यो के हो, यसको बारेमा अलिकता छोटो परिचय दिनुहोस् न।
गोर्खा खुकुरी मार्सल आर्ट भन्नाले अहिले स्थापना कालदेखि हालसम्म विभिन्न कार्यक्रमहरू, विभिन्न गेमहरू गर्दै आएको छ। अहिले भर्खरै हाम्रो सातौँ नेसनल च्याम्पियनसिप चैत्र 2 गते सिद्धिएको छ र एउटा अब नयाँ, जस्तै तपाईँको विभिन्न देशमा विभिन्न गेमहरू छन्। जापानमा कराते छ, करातेले आफ्नो चाहिँ परिचय दिएर हामीले खेल्यौँ, हामी विभिन्न देशमा भाग पनि लियौँ, हाम्रो देशले धेरै ठाउँ खेल्यो, तर उनीहरूको परिचय हामीले लिएर हाम्रो देशमा आयौँ, जो कि हाम्रो देशको वेशभूषा, चालचलन र भाषाहरू पनि जाँदैन। र गोर्खा खुकुरी मार्सल आर्टले एउटा इतिहास के बोकेको छ भने गोर्खा नेपालभित्र हाम्रा वीर गोर्खाहरूका ती कला कौशल, ती लडेका युद्धहरू जो हामीले बिना हात हतियार पनि जितेका थियौँ, ती कला कौशलदेखि लिएर विभिन्न ठाउँमा अझै पनि तरवार, खुकुरीहरूका जो चालचलन, लौरीहरू अनि जो हामीसँग ती चलाउने हात हतियारका जो कला कौशल छन् त्यसलाई चाहिँ परिमार्जन गर्दै गोर्खा खुकुरी मार्सल आर्टले एउटा नयाँ रूप लिँदै विश्वलाई परिचित नेपाल, अझै नेपालमा यो भएको थियो र यस्ता यस्ता लडाइँहरू भएका थिए भने हामी विश्व सामु एउटा परिचय गराउनको लागि हामी लागेका छौँ र विभिन्न ठाउँमा हामीले भाग लिँदै गरेका छौँ। त्यो अब धेरै प्रचारमा नआए तापनि तर हामीले चाहिँ निरन्तर भाग लिइराखेका छौँ।
यो खेलमा विशेष गरेर खुकुरी प्रयोग गरेर खेलिन्छ कि कस्तो हुन्छ, त्यो पनि जानकारी दिनुहोस् न।
हामीले गोर्खा खुकुरी मार्सल आर्ट चाहिँ मिक्स मार्सल आर्ट अन्तर्गत छ, किनभने हामीले यसमा semi contact, full contact, non contact हामी तिनवटा गेम लड्छौँ र विशेष गरेर काताहरू चाहिँ हामीले खुकुरी डेमोहरू खुकुरीले देखाउने र खुकुरी काताहरू, त्यसपछि हजुरको लौरीहरू, नाइन स्टिकहरू अनि फाइटहरूमा पनि हामीले कुम्ते फाइट पनि गर्छौँ, kick boxing fight, full contact fight. यो 2-3 वर्ष अगाडि हाम्रो हङकङमा भएको गेममा हामीले भाग लिएका थियौँ, जसमा हाम्रो 3वटा गोल्ड मेडल आयो, जो नेपाल सरकारले पनि सम्मान गरेको थियो। र यसै गरी हामीले सेमी कन्ट्याक्ट गेमहरू पनि लडिरहेका हुन्छौँ र फुल कन्ट्याक्ट हामीले नेपालमा, देश विदेशमा हरेक ठाउँमा भाग लिइरहेका हुन्छौँ। सेमी कन्ट्याक्ट, फुल कन्ट्याक्ट र हामीले किक बक्सिङ फाइट पनि लड्ने गरेका छौँ।
खुकुरी आफ्नो देशको पहिचान झल्किने होइन, यो काताहरू तपाईँहरूले खेलेको गेमहरू छिट्टै हामी हाम्रो दर्शकहरूलाई पनि देखाउने सौभाग्य मिलोस् भन्ने शुभकामना पनि तपाईँबाट लिन चाहन्छु। यो सुरुवात होइन, यो गोर्खा खुकुरी मार्सल आर्ट यो सुरुवात गर्ने सोच चाहिँ कसरी आयो?
यो हामीले धेरै ठाउँमा गेम खेल्दाखेरि देश विदेशमा हाम्रो गुरु जो रञ्जित बोगटी हुनुहुन्छ, उहाँले चाहिँ धेरै ठाउँमा भाग लिनुभयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेल्नुभयो र उहाँको चाहिँ 26 वर्षको एक्सपिरियन्स छ। देश विदेशमा खेल्दाखेरि हामीले खेल्दै जाँदा खेल्दै जाँदा अन्तिममा के हुँदो रहेछ भने उनीहरूको कल्चर, उनीहरूको संस्कृति, उनीहरूको वेशभूषालाई समेटेर एउटा चाहिँ आफ्नो परिचय दिन खोजेको हुँदो रहेछ। हामीलाई के लाग्यो भने हामी यत्रो वीर गोर्खाली र हामीसँग कति कला कौशल छ, हामीसँग कति क्षमता छ, हामीसँग संस्कृति छ, त्यो विश्वमा हामीले कसरी देखाउने, अब एउटा सुरुवात गर्नुपर्छ भनेर हामीले चाहिँ यो सम्बन्धी प्लान बनाएर यसको लक्ष्य उद्देश्यसहित हामी बोकेर अब नेपाललाई चाहिँ एउटा खेलकुदको माध्यमबाट पनि विश्वमा चिनाउन सकिन्छ, जो कि अहिलेको जेनेरेसन, अहिलेको बच्चाहरू एउटा राष्ट्रभक्ति कति बिर्सेको हो कि भन्ने फिल पनि भएर हामीले चाहिँ एउटा आफ्नो जो कि बच्चाहरूलाई अहिले हामीले गोर्खा खुकुरी मार्सल आर्टको बारेमा बोल्दाखेरि नेपाल मेरो देश, हाम्रो देशका वीर योद्धाहरूले दिएका जो लडेका लडाइँहरू छन् त्यसबाट हामीले कला कौशल नयाँ एउटा सिस्टमले बनाएर विश्वलाई अझै पनि नेपाल गोर्खाहरूको देश हो, यहाँ चाहिँ यस्तो लडाइँ हुन्छ, यो लडाइँहरू भइरहेछ भनेर हामी देखाउन चाहन्छौँ। जस्तै सुदूरपश्चिममा विभिन्न तरवालका नाच नाचिन्छन्, जस्तै छले नाच छ, तपाईँको भुवा चौलोहरू छन्, तीलाई पनि हामीले अहिले हामी प्र्याक्टिसको तयारीमा छौँ, तीलाई हामी कातामा ल्याउँदैछौँ। तपाईँको त्यस्तै मध्यपश्चिमतिर मगरहरूका लडाइँ छन्, विभिन्न छन्, हामीसँग हाम्रो जात जात धर्म संस्कृति अनुसार विभिन्न लडाइँहरू छन्, तिनीहरूलाई चाहिँ हामी अध्ययन गरिराखेका छौँ र ल्याउने तयारीमा छौँ। विश्व सामु चाहिँ हामी पेस गर्न त्यसलाई चाहन्छौँ।
यो गोर्खा खुकुरी मार्सल आर्टको अहिले अवस्था चाहिँ कस्तो छ?
गोर्खा खुकुरी मार्सल आर्टको अवस्था चाहिँ हालमै भन्नुपर्दाखेरि हामीले गेम एकदमै खेलाडीहरूले पनि हामीलाई साथ दिएका छन् र विभिन्न जिल्लाहरूमा विभिन्न प्रशिक्षकहरूले विभिन्न खेलाडीहरूले आफ्नो मेहनत सङ्घर्ष गरिरहेका छन् र अलिकति खेलाडीहरूले खेल्दै गर्दाखेरि मेहनत र रगत पसिना बगाउँदै गर्दाखेरि सरकारले चाहिँ अलि सरकारको अब जो सरकारी अहिले पक्षमा छन्, जो चाहिँ हुनुहुन्छ जिम्मेवार व्यक्तिहरू, उहाँहरूले चाहिँ खेलकुदलाई अझै खेलकुद जस्तै अलिकति लगानी नलगाएको जस्तो देखिन्छ। किनभने उहाँले चाहिँ आफ्नो पालोमा केही राम्रो काम केही लगानीहरू गरिदियो भने भोलि त्यो स्मरण रहन्छ, उहाँको त्यो इतिहास रहन्छ। उहाँले ती कामहरूलाई चाहिँ कुन ठाउँमा मैले के गर्न सक्छु भनेर सङ्घहरूले चाहिँ गोर्खा खुकुरी मार्सल आर्ट सङ्घलाई चाहिँ एउटा हेर्ने दृष्टिकोण चाहिँ अलिकति फराकिलो बनाएर हामीलाई के सहयोग गरिदिएको भए हामी अझै यसलाई स्ट्रङ बनाउन सक्थ्यौँ। र हालको हाम्रो अवस्था भन्ने हो भने देश विदेशमा हामी खेलिरहेका छौँ। भर्खरै जापानिज तोस्तो सोकाई गुरु आउनु भएको थियो, उहाँले पनि गोर्खा खुकुरी मार्सल आर्ट देखेर धेरै खुसी हुनुभयो। उहाँले यस्तो कल्चर रहेछ गुड भनेर हामीलाई जानुभएको छ र म नेक्स्ट टाइम जापानमा चाहिँ गेमको लागि खेलाडीहरूलाई इन्भाइट गर्छु भन्नुभएको छ।
यो गोर्खा खुकुरी मार्सल आर्टमा अब तपाईँहरूले भनिहाल्नुभयो तिनवटा खेल हुन्छन् होइन, आम दर्शकले बुझ्ने शैलीमा भन्नुपर्दाखेरि कस्तो कस्तो खेल हुन्छन् अलि विस्तृत रूपमा भन्नुपर्दा?
हाम्रो गोर्खा खुकुरी मार्सल आर्टमा चाहिँ हामी मिक्स फाइट भनेर भनेका छौँ। मिक्स फाइटमा चाहिँ एउटा हाम्रो कराते जो प्राय अहिले चाहिँ ओलम्पिक गेमहरू करातेको कुमिते फाइट हामीले त्यो पनि खेल्छौँ र तपाईँको किक बक्सिङ फाइट भनेको अब किक बक्सिङ नै भइहाल्यो, त्यो पनि खेल्छौँ। र फुल कन्ट्याक्ट कराते भनेको चाहिँ हजुरको केही सेफ्टी नलगाएर पनि हामी फुल कन्ट्याक्ट कराते तिनवटा हुन्छ, तिनवटा फाइट हामी लड्छौँ र हामी लडिराखेका छौँ, देश विदेशमा खेलिराखेका छौँ।
ओरिजिनल होइन सक्कली खुकुरीहरूबाट अभ्यास गर्दाखेरि चोटपटक लाग्ने खतरा पनि त हुन्छ होला नि?
लाग्छ, चोटपटक धेरैचोटि लागेको छ। अब खुकुरीले प्र्याक्टिस गर्दाखेरि चाहिँ चोट लाग्ने, अनि त्यो जस्तो प्र्याक्टिस अब हाम्रो खुकुरी मार्सल आर्ट नै भइसकेपछि त्यहाँ हामीले खुकुरीको कला त देखाउनै पर्ने हुन्छ र खुकुरीको कला देखाउँदाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ प्र्याक्टिस गर्दाखेरि काताहरू गर्दाखेरि डेमोहरू देखाउँदाखेरि चोटपटक लाग्ने भएर अलिकति हामीलाई गराउने त्यो स्रोत साधन र अलिकति जिल्ला जिल्ला समक्ष गाउँ गाउँ समक्ष पुग्दाखेरि अलिकति गाह्रो हुने अवस्था धेरै ठाउँमा हामीले प्राविधिक समस्याले गर्दाखेरि हामी त्यहाँ नपुग्न सकेका छौँ। यो कुराहरूमा चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्ने के छ भने काठमाडौँ उपत्यका भ्यालीभित्र मात्र खेलाडी छैनन्, तपाईँ गाउँ गाउँ दूर दराजसम्म जानुहोस् त्यहाँ पनि खेलाडीहरू छन्। कमलको फुल हिलोमा रोपिन्छ भन्छन् नि, हो कमलको फुल कसले पत्याउँदैन हिलोमा उम्रिन्छ भनेर कमलको फुल हिलोमा त्यसै गाउँ गाउँमा जानुहोस्, ठाउँ ठाउँमा जानुहोस्, कस्ता कस्ता खेलाडीहरू छन्। हामीसँग धेरै कलाकौशल भएका खेलाडीहरू छन्। तिनीहरूलाई ल्याउनको लागि आवश्यक सेवा सुविधाहरूमा अलिकति ध्यान सरकारले दिदियो भने हामी अझै अगाडि बढ्ने थियौँ र अझै अगाडि गर्न हामी सक्थ्यौँ।
अब अन्तर्राष्ट्रिय स्तरमा यसको ख्याति चाहिँ कस्तो छ त?
अन्तर्राष्ट्रिय रूपमा एकदमै राम्रो देखिरहेछ, किनभने गोर्खा भन्ने बित्तिकै एउटा विदेशीहरूको, विदेशी गुरुहरूको, विदेशी खेलाडीहरूको, विदेशी देशहरूको सम्मान, गोर्खा भन्ने बित्तिकै उनीहरू चाहिँ त्यत्तिकै खुसी हुन्छन्। जो हिजोको उनीहरूले गोर्खाको एउटा इतिहास देखेका छन् र त्योप्रति नयाँ हेर्न चाहन्छन्। जो हामीले खुकुरी काताहरू गर्छौँ, डेमोहरू गर्छौँ, त्यसबाट उनीहरू सिक्न चाहन्छन् र जो हामीबाट सिकेर उनीहरू चाहिँ हामीलाई सम्मान गर्न चाहन्छन् र कसरी लडे के लडे, जस्तै करातेमा भन्छ काताहरू जापानले गर्छ, डेमोहरू गर्छ, तपाईँको नाइन स्टिक भन्छ, अनि लौरी भन्छ, जस्तो चाइनिज मार्सल आर्ट उसमा लौरोहरू विभिन्न तरिकाले देखाउँछन् हामी। त्यस्तै हाम्रो त इतिहासै छ नि, हामीले खुकुरीले ढाला तरवारले जो लडेका छौँ त्यो इतिहास देखाउँदाखेरि उनीहरू चकित पर्छन् र एकदमै सिक्न इच्छुक हुन्छन्। जो हाम्रो नेपालमा आएर विभिन्न सेमिनारहरूमा भाग लिएर हामीसँग सिक्दै र हामीलाई विभिन्न विदेशकाहरू ट्रेनिङहरू सिकाउँदै गइरहेका छन्। यसमा एकदमै हामीलाई राम्रो अनुभव भइरहेछ र अझै हामीलाई विभिन्न कुराहरू अझै जो हामीले देखाउन सकेका छैनौँ त्यो देखाउन र गर्न हामी अगाडि बढिरहेका छौँ।
अब अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा होइन सेमिनारहरूमा कति या कस्तो छाप छोडेको छ र प्रभाव के देख्नु भएको छ?
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जो अहिले गोर्खा खुकुरी मार्सल आर्ट सङ्घले जो भूमिका देखाइराखेको छ, यो धेरै सङ्घर्ष र चुनौतीपूर्ण तरिकाले हामीले जो गरिराखेका छौँ। यसमा के छ भने देशमा जो हाम्रो नेपालभित्र चाहिँ विभिन्न जिल्लाबाट आएका खेलाडीहरू, विभिन्न ठाउँबाट आएका खेलाडीहरू एकदमै आफूलाई चित परिचित गराउन र आफ्ना प्रतिभाहरू देखाउन पाउँदा धेरै खुसी भएका छन् र आम दर्शकहरू, आम पब्लिकहरू पनि त्यत्तिकै खुसी छन्। गोर्खा मार्सल आर्टले अब के गर्छ है, गोर्खा खुकुरी मार्सल आर्टले एउटा हाम्रो परिचय दिँदैछ भनेर विभिन्न सेमिनारहरूबाट हामीले देखा। र विदेशीहरू जो नेपालमा हाम्रो सेमिनारमा आउनुहुन्छ उहाँले चाहिँ खुकुरीका डेमोहरू, तपाईँको अनि विभिन्न हाम्रो कल्चरहरूका जो हामीले देखाउने गरेका छौँ त्यसलाई काताको रूपमा हामीले ल्याएर प्रस्फुटन गर्ने गरेका छौँ, त्यसलाई देखेर उहाँहरू धेरै खुसी हुनुभएको छ। किनभने अझै नेक्स्ट ट्रेनिङ गर्छु र हामीलाई पनि विदेशमा उहाँहरूले बोलाउनुहुन्छ, तपाईँहरूको देशको हामीले देखेँ, अब हाम्रो देशको सिक्नुहोस् तपाईँहरू पनि, हाम्रो देशको यस्तो छ भनेर हाम्रो एकदम जो खेल नै एउटा मित्रताको सन्देश हो, त्यो मित्रता त्यहाँ देखिरहेको छ। जो हाम्रो चिफ गुरु हुनुहुन्छ रञ्जित बोगटी जो उहाँले चाहिँ एकदमै यसलाई चाहिँ अगाडि बढाउन एकदम तीव्र धेरै दुःख, धेरै सङ्घर्ष, धेरै मेहनत गर्नुभएको छ। उहाँसँगै हाम्रो टिम, हाम्रो गोर्खा खुकुरी मार्सल आर्ट सङ्घ र म एउटा कुरा अन्त्यमा के भन्छु भने यो जो हाम्रो सङ्घ छ, सङ्घलाई चाहिँ के भन्छु भने राम्रो खेलाडीलाई हेर्नुहोस्, आफ्नो हाम्रो होइन राम्रोलाई हेर्नुहोस्, दुःख गर्ने खेलाडीलाई, दुःख गर्ने खेलाडी यहाँ धेरै छन् नेपालमा, जो कि उनीहरूले ठाउँ पाएका छैनन्। यहाँ नातावाद कृपावाद भन्नुभन्दा पनि जसले सङ्घर्ष गर्छ, जो फिल्डमै छ, जो दुःख गरिरहेको छ, जो पसिना नेपालमा खेलाडी नभएका धेरै छन्। जस्तो आएर सन्दीप लामिछाने एउटा क्रिकेटको प्लेयर हो नि, तर रहेछ नि त प्लेयर त नेपालमा आज विश्वमा चिनायो। त्यस्तै विभिन्न गेममा यहाँ प्लेयर छन्, तर अलिकति ठाउँ नदिएको, अलिकति नहेरेको अवस्था छ। त्यसलाई चाहिँ सरकारको तर्फबाट, सङ्घको तर्फबाट राम्रो खेलाडीलाई चाहिँ एउटा के सेवा सुविधा दिएर हुन्छ, कसरी ल्याउन माथि सकिन्छ त्यो हेरिदियो भने खेलाडीको भविष्य खेलहरूमा धेरै विकास हुनेछ र अहिले विश्वमा खेलले नै धेरै डेभलप भइरहेको पनि देखिरहेछ।
अब विदेशीहरू विशेष गरेर अङ्ग्रेजहरू नेपालीहरूसँग लड्दाखेरि खुकुरी देख्ने बित्तिकै सातो जान्छ भन्ने त्यो इतिहास बोकेको यो गोर्खा खुकुरी होइन, यो गोर्खा खुकुरी मार्सल आर्ट सिक्न नेपाली विद्यार्थीहरू कतिको उत्साहित या लालायित देखिन्छन्?
यो गोर्खा खुकुरी मार्सल आर्ट भन्ने बित्तिकै, खुकुरी भन्ने बित्तिकै प्रत्येक नेपालीको हृदयमा एउटा तरङ्ग मचिन्छ, जो कि हाम्रा वीर गोर्खाहरूले देखाएको एउटा जो आफ्नो एउटा क्षमता, कला कौशल र जो विश्वमा एउटा खुकुरी भन्ने बित्तिकै जो विदेशीहरू पनि गर्थे, त्यसमा चाहिँ हाम्रा खेलाडीहरू एकदम इच्छुक छन्। किनभने गोर्खा खुकुरी मार्सल आर्ट भन्ने बित्तिकै खुकुरीका डेमोहरू काताहरू गर्दाखेरि विश्वले मन पराउने, विश्वले चिनिने, एउटा आफैलाई पनि गर्व लाग्ने क्या, मेरो देशको हतियार के हो खुकुरी, जो कसैसँग झुकेन, एउटा के हो धागा टोपी, हामी विश्वसँग झुकेनौँ। अझै त्यसमा खेलाडी भनेको देशको गहना हो र त्यसैमाथि एउटा देश चिनाउने खेलाडी चाहिँ हो। र त्यो देश मेरै देशको परिचय मैले दिन पाएँ भने म कति खुसी भएँ। जब म कुनै देशमा लड्न जान्छु तर सङ्घर्षले खेलाडीलाई चिनाउँछ, तर मेरै देशको खेलाडी भएर मैले चिनाउन जाँदाखेरि छुट्टै मजा आउँछ। त्यसमा एउटा सान, आफूलाई एउटा देशभक्तिको भावना चाहिँ भित्रदेखि नै आउँछ र त्यो बच्चाहरूमा धेरै खुसी देखिन्छ, धेरै इन्ट्रेस्ट देखिन्छ र धेरै खुसी पनि छन् बच्चाहरू।
आफ्नो देशको गौरव बोकेको खुकुरी होइन, यो खेल अब गोर्खा खुकुरी मार्सल आर्ट चाहिँ सुरुवात गरेको कति समय भयो होइन, त्यसको बारेमा पनि छोटो परिचय।
गोर्खा खुकुरी मार्सल आर्ट चाहिँ सुरु भएको 8-9 वर्ष जति भइसक्यो र हाल चाहिँ हामीले 7 वर्षदेखि हाम्रो निरन्तर गेम भइरहेछ। अहिले भर्खरै हाम्रो 7औं नेसनल च्याम्पियनसिप सिद्धियो र जसमा चाहिँ 21 जना विद्यार्थी स्टुडेन्टहरूले चाहिँ खेलाडी भाइ बहिनीहरूले गोल्ड मेडल हाने र 21 जनाले चाहिँ सिल्भर र 21 जनाले ब्रोन्ज मेडल हाने। फर्स्ट सेकेन्ड थर्ड गरेर हाम्रो 21 21 जनाले चाहिँ हानेका थिए, जसमा चाहिँ देशभरिबाट 120 जनाले भाग लिएको थियो, विभिन्न जिल्लाहरूबाट आउनुभएको थियो। र यसको जो चाहिँ हाम्रो जापानिज गुरु हुनुहुन्थ्यो, जसले गोर्खा खुकुरी मार्सल आर्ट सम्मान गरेर तुसितो सोकाई जापानबाट आउनुभएको थियो र हाम्रो नेपालको चिफ गुरु रञ्जित बोगटीले को नेतृत्वमा गेम भएको थियो र जो गेममा हामीले गोर्खा खुकुरी मार्सल आर्टले एकदमै मेडल दिने काम गर्यो र मेडलले जो गोर्खा खुकुरी मार्सल आर्टले चाहिँ जो मेडल दिएको थियो त्यसमा जापानिज गुरुको इन्ट्रेस्ट के देखियो भने नेपालीले के गर्न सक्छ, यो गोर्खा खुकुरी मार्सल आर्टले के गर्न सक्छ, म अब जापानमा नेक्स्ट गेममा म तपाईँहरूलाई बोलाउँछु भनेर एउटा ठुलो हामीलाई चाहिँ सफलताको शुभकामनासहित जापानमा बोलाएको छ। हामी यसबाट धेरै खुसी छौँ।
अब तपाईँहरूको होइन, अब यो तपाईँको इन्टरभ्यू हेरिराख्ने थुप्रै हाम्रो दर्शकहरू हुनुहोला, केही सञ्चार माध्यमका हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँको बारेमा थप जानकारी लिन चाहनुभयो भनेपछि जस्तो कि तपाईँको प्रशिक्षण केन्द्र कहाँ छ होइन, त्यो बारेमा पनि जानकारी दिनुहोस् न।
म सबै टेलिभिजन, यो डाँफे टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक दाजुभाइ, आमा बुवा, खेलाडी मित्रहरू सबैलाई म नमस्कार र म गोर्खा खुकुरी मार्सल आर्टको तर्फबाट नमस्कार भन्न चाहन्छु। र म गोर्खा खुकुरी मार्सल आर्टको प्रशिक्षक प्रेम खड्का। मेरो चाहिँ ट्रेनिङ गराउने डोजो भनेको मनमैजु एन्जल हट स्पोर्ट्स एकाडेमीमा हो। हजुरहरूले जतिखेर पनि बेलुकाको टाइममा हुन्छ र शनिबार बिहान हुन्छ, आउन सक्नुहुन्छ। हाम्रो हलमा ट्रेनिङ हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ। एकदमै हजुरको माया ममताले हामी अगाडि बढिरहेका छौँ। अझै पनि हजुरलाई पनि एउटा देशको गौरव बोकेको गोर्खा खुकुरी मार्सल आर्टलाई तपाईँले अझै तपाईँसँग पनि केही छ भने त्यस्तो हामीलाई सुझाव सल्लाहहरू मायाहरू दिनुहोला। र डाँफे टेलिभिजनको सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु र मिडियाका कर्मी साथीहरूलाई सबैलाई हामीलाई जसरी एउटा खेलाडीलाई हजुरहरूले माया ममता देखाइदिनु भएको छ यो सदैव गर्नुहोला र हाम्रो हजुरहरूप्रति सम्मान छ। खेलाडीलाई बचाउने भनेको नै मिडियाले बचाएको छ। अहिले जो नेपाललाई हाल एउटा सबै कुराबाट बचाउन खोजेको छ, जो दिन खोजेको मिडियाका साथीभाइहरू मिडियाहरूले हो। मिडियालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र टेलिभिजन हेरेर बस्नुभएका सबैलाई डाँफे टेलिभिजन हेरेर सबैले साथ दिनुभएका सबैलाई हृदयदेखि नै धन्यवाद दिन्छु।
अन्तिममा एउटा प्रश्न पनि थपिहाल्छु है, जस्तो कि सरकारको सहयोगको महसुस यो खेललाई छ कि छैन?
सरकारको खेलको महसुस त छ, तर जति हुनपर्ने हो त्यो छैन। हामीले यो गेम गर्दाखेरि हामीलाई यति चुनौती र समस्या भयो। एउटा टुर्नामेन्ट बनाउन देशभित्रबाट बाहिरबाट विभिन्न खेलाडीहरू अझै अन्तर्राष्ट्रिय रूपमा हामी यो गेमलाई डेभलप गर्न चाहन्छौँ। त्यसको लागि चाहिने आर्थिक देखि लिएर हरेक जो स्रोत जुटाउनु पर्ने हुन्छ त्यसमा चाहिँ त्यति चाहिँ देखिँदैन। र आगामी दिनहरूमा हामी सरकारलाई उहाँकै इतिहास बन्छ, उहाँकै पालामा भयो भने उहाँकै राम्रो काम गर्ने, उहाँकै नाम बन्ने हो। र गोर्खा खुकुरी मार्सल आर्टलाई उहाँले चाहिँ जो हेर्नु भएको छ अझै अलिकति फराकिलो नजरले एकदमै हेरिदियो भने हामी देश विदेशमा यो गेमलाई चिनाउन चाहन्छौँ र उहाँहरूको जो सहयोग छ अझै त्यसलाई एकदमै सहयोग आगामी दिनहरूमा गरिदिनु हुनेछ भन्ने आशा राख्दछु।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि प्रेम खड्काज्यूलाई धेरै धेरै धन्यवाद।
र मलाई एउटा खेलाडीहरूका जो समस्या छन्, जो देश विदेशमा दुःख गरेर कष्ट गरेर गेमप्रति एउटा इन्ट्रेस्ट देखाएका देशभरि छरिएका विभिन्न खेलाडीहरू म लाई र विशेष गरेर एकदमै मेहनत गर्ने खेलाडीहरू गोर्खा खुकुरी मार्सल आर्टदेखि लिएर फुटबल, क्रिकेट, भलिबल अल प्लेयरहरूलाई जो हजुरहरूले एउटा खेलाडीको सम्मान गरिदिनु भएको छ, म यो डाँफे टेलिभिजन र मिडियाकर्मीलाई धन्यवाद दिन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।